म रबि लामिछानेज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले अवस्थाको जसरी पनि अन्त्य गर्नुपर्छ, अन्त्य गर्छु भनेर हिँड्नु भएको छ। यदि गर्नु भएन भने तपाईँलाई जुत्ताको माला लगाउन पनि हामी पछाडि पर्ने छैनौँ।
नेसनल आइडी राष्ट्रिय परिचय पत्र दिनका लागि राजनीति सिक्नुपर्छ भने म जिन्दगीभरि त्यो राजनीति सिक्दिनँ। नेपाली जनतालाई रात रातभर कुराउने, नेपाली जनताले उपचार पाउने अस्पतालमा बिरामी र बिरामी कुरुवा भुइँमा सुत्ने,
पहाडका जिल्लामा पनि उत्पादन हुन्छ, पहाडी जिल्लाहरूमा उत्पादन भएको उत्पादन र पहाडी जिल्लामा गरेको उत्पादन र पहाडमा हाम्रो बहुमूल्य जडीबुटीहरू छन् हाम्रा वन जङ्गलहरूमा। सुनको कचौरामा हामीहरूले भिख मागिरहेका छौँ। पक्कै पनि अब त्यो सुनको कचौरामा भिख माग्न नपरोस्, मेरो परिकल्पनाको उद्देश्य त्यही हो।
पुरानो बुवाले गरेका ती करतुतको ठाउँमा डोजर लाउने यो युवाहरू आउँदैछौँ हामीहरू। तपाईँहरू तयार हुनुहोस्।
काङ्ग्रेस कम्युनिस्ट मान्दैनौँ, नसक्नेलाई छान्दैनौँ, रविको टिमलाई भोट दिउँ, अरूलाई छोडिदिउँ, अरूलाई छोडिदिउँ। देउबा जस्ताले यो देश चलाउन सक्दैनन्, रबि लामिछाने जस्तो चाहियो। देउबा जस्तोले हुनेमा म पनि उम्मेदवार दिन्छु, मलाई इच्छा छैन।
के भन्छ क्रियाशील सदस्य काङ्ग्रेसको, सङ्गठित सदस्य कम्युनिस्टको गुन्डाहरूले हामी नेपालीलाई दमन गरिराखेको छ, त्यो चाहिँ होस गर्नुहोस्। के देशको समृद्धि भनेको गरिबी, बेरोजगारी र रोगीको देश हो? के त्यही हो?
एउटा भ्रष्टाचारी समाउनु पर्यो भने ठाउँ ठाउँको जग हल्लिन्छ। अहिले एउटा आँटिलो जनताको छोरो डोजर बोकेर निस्किएको छ अनि उसलाई भनिएको छ कानुनका छिद्राहरूभित्र छिरेर न्यायालयसम्म पहुँच भएका मान्छेहरूले 2 मिनेट मात्र समय पाएछन् भने अदालत पुगेर त्यो व्यथितिलाई निरन्तरता दिनेछन्। त्यो बुझेको छोरो डोजर लिएर यसै निस्किएको छैन हो।
म हली गोठाला भनिहाल्नुभयो, म खेती गर्ने हली हुँ र विद्यार्थीलाई सिकाउने गोठाला हुँ। म आजको हली गोठाला हुँ, तर म आज राजनीतिको सेवाको कुरा गर्ने भएकोले तपाईँहरूको सेवक हुँ। त्यसकारणले म सेवकको सेवा ढोक छ तपाईँहरू सबैलाई। सारा नेपाली जनता जसले सुन्दै हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ, सेवक भनेको झोला बोक्ने, मेरो विचारको झोला र देशको जनताको सेवा गर्ने सामग्रीको झोला बोक्ने झोला हो। म कुनै व्यक्तिको, कुनै एउटा शक्तिको भक्ति र मस्ती मार्नेको झोला बोक्ने झोले होइन। म देशको झोला बोक्ने, मेरो विचारको झोला बोकेर देशको सेवा गर्ने झोले हुँ। त्यसकारणले म झोला बोके भन्दैमा मलाई नहेप्नु होला, मेरो बिन्ती छ। म आज यहाँ यो मञ्चमा तपाईँहरूले देख्दै हुनुहुन्छ, मेरो इच्छाले आएको होइन, यो अनुरोध हो मेरो प्यारो भाइ रबि लामिछाने, जसलाई नेपाली जनताले एउटा आशको दृष्टिकोणले हेरेको छ। भन्न सकिँदैन भोलि के हो, तर जे भए पनि जुन युवाले राजनीति गर्न आँट गर्छ त्यही महान सपुत हो। राजनीति गर्न गाह्रो छ, सजिलो छैन। जसले आँट गर्छ त्यसले मात्रै देश बनाउँछ। राजनीति गर्नेको चाकरी गर्ने, भक्ति गर्ने मान्छेहरू चाहिँ गुन्डा हो, देश लुटेरा हो। त्यस्तो बारेमा होस गर्नुहोस्। म आज के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई धन्यवाद दिन्छु। म यो मञ्चमा आएँ, म यो पार्टीको सदस्य होइन, शुभचिन्तक हो रबि लामिछाने र यो कुनै पनि पार्टी, सबै पार्टीको म शुभचिन्तक हो। म काङ्ग्रेसको हिजो सदस्य थिएँ, कम्युनिस्टको पनि म शुभचिन्तक हो, माओवादीको शुभचिन्तक हो जसले राजा खेद्यो। र तपाईँहरूलाई भन्छु, मेरो इतिहासमा एउटा नेपालको जिउँदो इतिहास हो। म 74 वर्ष पुगेँ, त्यो त गन्तीले मात्रै हो, तर मेरो शरीरको शक्ति र मेरो मनको जुन छ क्षमता छ, शरीर र मनले म 24 वर्षको मात्रै हुँ। अझै तपाईँहरूको सेवा गर्न सक्छु, अझै मानवहरूको सेवा गर्नु सक्छु भने देशको सेवा गर्नु सक्छु, तर मलाई लोभ छैन। मलाई मानको लोभ, धनको लोभ र ज्यानको लोभ छैन। मलाई मेरो देश बनोस्, मानवहरू शान्तिपूर्ण बाँचोस् विश्वमा भन्ने मात्रै मेरो लोभ छ, त्यति हो। आज यो मञ्चमा म आएको तीन पक्षलाई एउटा सुझाव दिनु आएको, सम्झाउनु आएको। त्यो तीन पक्ष भनेको नेपाली जनता, त्यसपछि नेपाली जनताले विभिन्न समयमा शासनमा पुर्याएको, सरकारमा पुगेको दलहरू र अन्तिममा अहिले जुन यो दलहरूले गरेको सबै गल्तीहरूलाई सच्याउनुको निमित्त तयार भएको आज रविराम लामिछानेदेखि लिएर तमाम नयाँ युवाहरू, नयाँ पुस्ताको लागि सुझाव, यो जनतालाई, हिजो सरकारमा बसेको दलहरूलाई, आज बसिरहेको दलहरूलाई र आउने नयाँ पुस्तालाई सुझाव दिन आएको छु। म अलिकति समय पाऊँ। म जनतालाई सुझाव दिन चाहन्छु। पहिला म सम्मान गर्न चाहन्छु, सेवा गर्न चाहन्छु, ढोक गर्न चाहन्छु जनतालाई। किनभने 2007 साल, 2046 साल, 2082 सालमा जुन जनताले एकदम लडेर यत्रो क्रान्ति गरेर विभिन्न शासनको हेपाहा, दलाहा, दमनकारी शासन व्यवस्थाबाट मुक्तिको लागि लडेर परिवर्तन ल्याए, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रत्येक पटक कष्टको समयमा जनताले परिवर्तनको लागि साथ दिएको छ र परिवर्तन ल्याउनलाई सफल भएको छ। त्यही सफलता सधैँ त्यसरी नै जनता अगाडि बढोस्। समय गतिशील छ, गतिमा रहनुपर्छ। त्यही अवसर अहिले फेरि 79मा आएको छ। यो अस्ति वैशाख 30 गतेको चुनावले एउटा सङ्केत देखाएको छ। त्यसको लागि जनतालाई जहाँ जहाँ होस्, पूर्वमा धरान, मध्यमा काठमाडौँ र पश्चिममा धनगढीमा जनताहरूले परिवर्तन खोज्नु भएको छ, खोजेको छ र अन्त पनि 200 ठाउँमा परिवर्तनको चाहनाले परिवर्तन देखाएर त्यसको नतिजा समेत 100 दिनमा देखिसकेको छ। त्यसको लागि विशेष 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 धन्यवाद दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अर्को परिवर्तन अब मङ्सिर 4 गतेमा खोज्दैछ। यसको लागि नेपाली भोटरहरूले, नेपाली जनताले, नेपाली युवाहरूले चाहिँ विशेष कान खोलेर सजग भएर यो अब यही आउने दिनहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ कि अब परिवर्तन कसरी हुन्छ। त्यसको लागि तयार हुनु पर्यो। It is the time for change. Change is inevitable. समय अलिकति सकिएको छ, तर त्यसमा पनि केही फरक पर्दैन। अर्को दोस्रो पक्ष, अहिले सत्ता चलाइराख्नु भएका नेपाली काङ्ग्रेस, जसको सदस्य म पनि कुनै बेला थिएँ, र विभिन्न कम्युनिस्ट पार्टीदेखि लिएर क्षेत्रीय पार्टीहरू समेतले यो देशमा परिवर्तनको बलिदानी अग्रगामी के भन्छ अगुवाई गर्नुभएकोमा त्यसको लागि तपाईँहरूलाई पनि सलाम छ। गाली गरेर मात्रै हुँदैन, तर तपाईँहरूले सत्ता परिवर्तन गर्नुभयो, हेपाई र दमनको विरुद्धमा लडेर लोकतन्त्र भन्ने नामको मात्रै परिवर्तन गर्नुभयो। तपाईँहरूले लोकतन्त्र स्थापना गर्नु सक्नु भएन। हिजो राणा र राजाहरूले सामन्तहरू मार्फत, मण्डली मार्फत जनतालाई हेप्थ्यो भने आज तपाईँहरूको यो क्याडर भन्ने गुन्डा के भन्छ, क्रियाशील सदस्य काङ्ग्रेसको, सङ्गठित सदस्य कम्युनिस्टको गुन्डाहरूले हामी नेपालीलाई दमन गरिराखेको छ। त्यो चाहिँ होस गर्नुहोस्, त्यो होस गर्नुहोस्। तपाईँहरू राणा र राजा भन्दा केही फरक छैन। राजा र राणाको केही लाख गुन्डा थिए, गाउँ गाउँमा थिए मुखियाहरू के के भन्ने। आज त्यो मुखिया काङ्ग्रेसको त्यो के भन्छ एउटा म कार्यकर्ता हुँ भन्ने गुन्डा, कम्युनिस्टको म पनि कार्यकर्ता हुँ भन्ने गुन्डाले त्यत्तिकै रूपमा त्रसित बनाएको छ हामीलाई, बन्दी बनाएको छ हामीलाई। त्यसबाट नेपाली जनता मुक्त हुनुहोस् र पार्टीहरू पनि अब त्यसरी बन्दी बनाएर जनतालाई हेप्यो भने मासिन्छौ, होइन भने मैले मासिनुहुन्न भनेको छु, किनभने तपाईँहरूको पनि योगदान छ। सच्चिनुपर्छ, सच्चिनुपर्छ। र अर्को उदाहरण तपाईँहरूले भन्छु, तपाईँहरूले के गरेर देखाउनु भयो? समृद्ध नेपाल बनाउँछु भनेर 46 सालदेखि भनेको होइन, कति वर्ष भइसक्यो? समृद्ध नेपाल बन्यो कि के बन्यो? युवाहरू सुन्नुहोस्, नेपाली जनता सुन्नुहोस्, नेपाल अहिले कस्तो छ? संसारको 200 राष्ट्रमा सबभन्दा गरिब छ। के गरिब हो समृद्ध? सबभन्दा धेरै बेरोजगार छ। यहाँको बेरोजगार 50 लाख युवाहरू विदेशमा छन्। के यही हो समृद्धि? गरिब छ, बेरोजगार छ, अनि स्कुल कलेजभन्दा बढी अस्पताल छ। रोगीको देश हो यो। के गरिब, के देशको समृद्धि भनेको गरिबी, बेरोजगारी र रोगीको देश हो? के त्यही हो? के गरिब हुनु भनेको, बेरोजगार हुनु भनेको, रोगी हुनु भनेको त्यही हो स्वाधीनता, त्यही हो स्वाभिमान? मेरो प्रश्न, काङ्ग्रेस र कम्युनिस्टका शासकहरू शक्ति र भक्तिको राजनीति र राणाले गर्थ्यो, राजाले गर्थ्यो। काङ्ग्रेस र कम्युनिस्टमा किन शक्ति र भक्तिको राजनीति भयो? यही कुरा रबि लामिछानेदेखि लिएर तमाम सबै पार्टीहरूको युवाहरूले बुझ्नुपर्छ। शक्ति र भक्ति अनि मस्तीको राजनीति होइन, सेवा र समृद्धिको स्वाभिमानको राजनीति। नेपालीलाई स्वाभिमान दिनुहोस्, शक्ति देखाएर ठुलो फुर्ती नगर्नुहोस्। म एउटा इतिहास बोकेको मान्छे, मैले राजा वीरेन्द्रसँग नजिकमा बसेर 17 वर्ष हेरेको छु उनको चर्तिकाला। त्यो तपाईँलाई कथा बताउँला। सद्दाम हुसेनको देशमा म शासक थिएँ, कस्तो छ मलाई सोध्नु होला। कम्युनिस्टको देश जुलियस न्येरेरेकोमा म सल्लाहकार थिएँ 6 वर्ष। मार्कोसको देशमा बसेको छु, अमेरिका, युरोप, भारत पढेको छु, जापान पढेको छु। मलाई सोध्नुहोस् लोकतन्त्र के हो र हेपाई दमनतन्त्र के हो, मलाई सोध्नुहोला। त्यस कारणले त्यो कथा पछि गर्दै जाउँला। आज भन्दैछु, चाहिने हो हामीलाई सुख शान्ति। अघि भन्नुभयो नि, मलाई चाहिएको ढुक्कले बाँच्न पाऊ, त्यति हो। जनताले धन सम्पत्ति त ज्ञान र सिप भएपछि भइहाल्छ। यति कुरा। र अहिलेको यो नयाँ पुस्ताले, नयाँ समाजले, जनताले पनि चेन्ज चाहेको भए म चाहिँ चेन्जको लागि जनतालाई आह्वान गर्छु। अब यो शासन गरेको दलहरूलाई प्रतिपक्षमा राख्नुहोस् र अहिलेको नयाँ पुस्तालाई, सबै नयाँ समूहलाई, स्वतन्त्रलाई एक ठाउँमा राखेर एक एजेन्डा, एक प्लेटफर्म र एउटा झन्डा अथवा चिन्हमा सङ्गठित बनाएर सरकारमा पुर्याउनुहोस्। त्यति हो, समाप्त नगर्नुहोस्। र युवाहरूले पनि गाली गरेर काम छैन। ती काङ्ग्रेस कम्युनिस्टकै हामी सन्तान हौँ, तिनैका हुन्। त्यसै कारणले गर्दाखेरि अब तपाईँहरू हामीले सोच्नुपर्छ र युवाहरूले जोसमा होस राख्नुहोस्, सिक्नुहोस्। जनताले डेलिभरी चाहिएको छ, के अरे मुख र गला बजाएर हुँदैन। खालि शब्द जालले के भन्छ, के के लेखेर हुँदैन, हातले गरेर देखाउनुहोस्। हामीलाई त्यो चाहिएको छ, हामीलाई भात चाहिएको छ, काम चाहिएको छ, हामीलाई तपाईँको कुरा चाहिएको छैन, गफ चाहिएको छैन भन्ने कुरा बुझ्नुहोस् र तपाईँहरूले होस गर्नुहोस्। मैले यहाँ सुकिलो मुकिलो धेरै देखेको छु, तपाईँहरूकोमा पनि हेर्दैछु, तपाईँहरूको यहीँ पनि कति कुराहरू छ, मेरो प्रश्न छ तपाईँहरूप्रति, त्यसलाई करेक्सन गर्दै जानुहोस्। भुल गर्नु मान्छेको गुण हो, जन्मगुण हो, तर भुल सुधार्नु सबभन्दा ठुलो गुण हो। त्यसकारणले जोसमा होस राख्दै, हो कि होइन भन्नुहोस् त? हो, हो, भुल सुधार गर्नुपर्छ। काङ्ग्रेस कम्युनिस्टले भुल सुधार गर्नुपर्छ। जनताले आफू जबरजस्ती दास भएको भुल सुधार गर्नुपर्छ। युवाहरूले पनि जोसमा होस राखेर दिमाग र हातले काम गर्नुपर्छ। अब बेला त्यो हो।
देशमा आफ्नो समाजमा नायकहरू खोजिरहेका छन् अनि धेरैले नायक भन्ने चलचित्र हेरेको हुनाले अहिले भएको क्रियाकलापलाई तिनै नायकका अनिल कपुरसँग पनि तुलना गरिरहेका छन्। हो, त्यस्तै थियो, तर अनिल कपुर त देखिएको थियो, अनिल कपुरसँगै मलाई लागिरहेको थियो अमरीश पुरी चाहिँ को होला। अब त अमरीश पुरीहरू पनि देखिन थाले, अब त अमरीश पुरीहरू पनि देखिन थालेका छन्। यस अर्थमा यो एउटा सङ्केत हो कि यदि राजनीतिक दलभित्र आफ्ना मान्छेलाई पोस्नु छैन भने एउटा इमान्दार मान्छे कार्यकारी भयो भने त्यसले धेरै परिवर्तन गर्न सक्छ। त्यो जनाउका लागि मैले यो उदाहरण दिनु परेको हो। सिनेमाको उदाहरण, यसलाई बौद्धिक वर्गले अति असाध्यै सानो, त्यति धेरै महत्त्वको रूपमा नलेला, तर म चाहिँ आम मान्छेले बुझ्ने गरी कुरा गर्ने मेरो बानी नै भएको हुनाले ती कुराहरू गर्न चाहन्न जुन आम सर्वसाधारणले बुझ्दैनन्। तपाईँले बुझ्ने भाषा बोल्दै टेलिभिजनबाट राजनीतिमा आएको हुनाले तपाईँले बुझ्ने भाषामा नै बुझाउन चाहन्छु। हामीले राजनीति कुन अर्थमा अगाडि बढाउने भन्ने कुराको निधो गरिसकेका छौँ। आज राजनीतिक दलका विभिन्न भातृ सङ्गठनहरू राज्य कोषको दोहन गर्ने ठाउँ बनेका छन्। यसलाई बुझेर हामीले राजनीतिमा भातृ सङ्गठनहरूलाई बन्द गरिदियौँ। त्यही भएर हामीलाई राजनीति जानेका छैनन् भनिएको छ। हामीलाई जान्नु छैन। राज्यको ढुकुटी लुछेर लुटेर आफन्त र कार्यकर्तालाई पोस्ने राजनीति हामी बाँचुन्जेल गर्दैनौँ, कहिले पनि गर्दैनौँ। म यो बाचा यहाँहरू समक्ष गर्न चाहन्छु। आज विभिन्न दलका भातृ सङ्गठनहरू खडा गरेर, विभिन्न ठाउँहरू खडा गरेर आफ्नो दलका दोस्रो, तेस्रो, चार, चौथो, पाँचौँ तहका नेताहरूलाई व्यवस्थापन गर्नको निमित्त मात्रै राजनीतिक दल खोलिएको छ। त्यो पैसा ती सम्पूर्ण कार्यकर्ताहरूलाई पाल्ने, जागिर दिने त्यो पैसा कहाँबाट आउँछ? त्यो पैसा उनीहरूको व्यक्तिगत सम्पत्तिबाट गएको छैन। त्यो पैसा तपाईँले र हामीले दुःख गरेर काम गरेको ट्याक्सको पैसा गएको छ र त्यो पैसाबाट राज्य कोष दोहन गरेर आफ्ना दलका कार्यकर्ताहरू पालिएका छन्। हामीले त्यसलाई बन्देज गऱ्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा अघि श्रद्धेय मदन राईज्यूले भन्नुभयो जस्तो एउटा पनि मान्छेले झोला बोक्नु पर्दैन, हामीसँग कार्यकर्ता छैनन्। हो, शुभचिन्तक छन्, तपाईँ जस्ता शुभचिन्तक जसले पानीको एउटा घुटको पनि नपिकन आज परिवर्तनका लागि आउनुभएको छ नि, तपाईँको बलमा राजनीति गर्दैछौँ हामी, तपाईँको आडमा, तपाईँको भरमा निस्किएको छौँ हामी। न बसका बस पठाएर तपाईँलाई ल्याउने र पुर्याउने व्यवस्था गर्न सक्छौँ, न मासु दिन सक्छौँ, न चिउरा दिन सक्छौँ, न रक्सी दिन सक्छौँ। तर हुर्कतै गरेका तपाईँका ससाना छोराछोरीहरूको लागि सानो र सुनौलो भविष्य दिन सक्छौँ। यति चाहिँ म बाचा गर्न सक्छु। मलाई त धेरै गाह्रो छ। टेलिभिजनमा काम गरिरहँदा हरेक दलका व्यथिति र गलत क्रियाकलाप गर्ने नेतृत्वलाई खबरदारी गरेको छु। मेरो आफ्नो भन्नु कोही पनि छैन। पार्टीभित्र पनि परिवारवादलाई बन्देज गरिएको छ। आफ्नो भन्नु कोही पनि बोकेको छैन। आज नेपालको मूलधार सञ्चार माध्यमले पनि मलाई कहिले पनि आफ्नो मानेको छैन। त्यसको मेरो आफ्नै दुःखहरू छन्। त्यो दुःख कुनै दिन कुनै चौतारीमा बिसाउला। यति हो कि यो क्षेत्रको श्रीवृद्धिका लागि संसारमै सबैभन्दा लामो टक सो सञ्चालन गरेर विश्व कीर्तिमान राखेर आफ्नो देशको नाम र भगवान गौतम बुद्धको नाम राख्ने अवसर पाएको थिएँ। तर मलाई मेरो क्षेत्रले कहिले पनि त्यसको अलिकति मलाई हक लाग्ने जति पनि माया दिन सक्दैन। अवसर पायो भने मलाई अपमानित गर्न, अवहेलित गर्न खाँदा खाँदैको भात छोडेर पनि आउँछ। मेरो आफ्नो भन्नु धेरै कोही छ भने तपाईँहरू मात्रै हो। किनभने हरेक दलभित्र त्यस दलभित्रका व्यथिति र विसङ्गतिभित्र बोलेको हुनाले हत्तपत्त म रुचाइने मान्छेमा पर्दिनँ। कुनै न कुनै दल र कुनै न कुनै नेताको तारो बनेको छु। आफ्नै क्षेत्र सञ्चार क्षेत्रले पनि त्यति न्यानो माया गर्दैन। अब मसँग बाँकी रहेको साहस के थियो र? राजनीतिमा आउनुभन्दा अगाडि मैले धेरै सोचेँ, धेरै विचार गरेँ, मैले कसलाई राखेको छु र? हर क्षेत्रको व्यथितिका बारे कुराकानी गरेको छु। बाटाहरू कमजोर बने, किन यस्तो बाटो बनाएको भनेर कमजोर बाटो बनेको पिच हातैले उक्क्याएर देखाएको छु। ती मान्छेहरूले मलाई किन साथ दिन्छन् होला, तिनको परिवार आफन्त र कम्पनीले मलाई किन भोट हाल्छ होला, म सोचिरहन्छु। एउटा सुधार गृहमा नेपालीहरूलाई पिसाब चटाएर राखेका ठाउँहरूमा गएर उनीहरूलाई उद्धार गरेर आएको छु। तिनका मान्छेहरू आफन्तहरू कति सलबलाएका होलान्, तिनले मलाई किन आफ्नो भन्ने होला, मेरो भन्नु को छ र भन्ने लागेको थियो। एउटी चेलीलाई यौन दुराचार गर्नको निमित्त कोठाभित्र राख्दा त्यो कोठा फोडेर जाँदा उनको आवाजलाई प्रतिनिधित्व गरेको थिएँ। त्यस्ता कैयौँ अधर्मीहरू छन्, ती अधर्मीहरूले पनि मलाई के माया गर्छन् होला र म कसको सहारामा कसले भोट दिन्छ भनेर चुनावमा जाने होला, मलाई बडो दोधार परेको थियो। तर आँट गरेर, साहस गरेर, तपाईँहरूको भर परेर राजनीतिक दलमा आएको छु। मलाई आश तपाईँको मात्रै छ, अरू कसैको पनि छैन। र मलाई आश भरोसा तपाईँको मात्रै छ, अरू कसैको पनि छैन। र तपाईँको आश र भरोसा भए मलाई कसैको आश भरोसा पनि चाहिँदैन, मात्र तपाईँको साथ हौसला मिलिरहोस्। आज आम जनताबाट बाहिरिएर चुनावका माध्यमबाट र आफै तोडफोड भएर टुटेर फुटेर दलहरू टुक्रा टुक्रा भएर सानो भएका छन्। सानो भएका दलहरू एक्ला एक्लै होइन, मिलेर चुनाव लड्नका लागि आएका छन्। हो, व्यथिति जोगाउनको निमित्त, देशमा अराजकता भयो भने न्याय जोगाउनको निमित्त, संविधानको रक्षाको निमित्त आवश्यकता पर्दछ, दलहरू मिल्नु पर्दछ, गठबन्धन हुनुपर्दछ। तर आम चुनावमा टुक्रा टाक्री परेका पाँच पाँचवटा दल, छ छवटा दल मिलेर एक भएर त्यसरी जनतामा जानु भनेको ठगी हो। यस्तो ठगीलाई नेपाली जनताले अनुमोदन गर्नु हुँदैन। एक्लै एक्लै आउनुपर्छ राजनीतिक दल, राजनीतिक दल एक्लै एक्लै आउनुपर्छ। 165 ठाउँमा अहिले हिसाब गरेको देखेको थिएँ मैले, उनीहरूको गठबन्धनकै दाबी नै जोड्दाखेरि 233 जना त उहाँहरूको पुग्नु भएछ, जबकि उहाँहरूलाई थाहा छ कति ठाउँमा जम्मा 165 चाहिन्छ भनेर। अब उस्तै पर्यो भने यी सबै दल मिलेर आफूलाई जति सिट चाहिने हो संशोधन गरेर त्यति नै सिट संसदमा बढाउन समेत सक्नेछन्। हामी होसियार हुनुपर्नेछ।